भक्तपुर जिल्ला मध्यपुरथिमि नगरपालिकामा नेकपा एमालेका तर्फबाट नगर प्रमुख पदमा विजयी मदनसुन्दर श्रेष्ठको जन्म मध्यपुर नगरपालिका वडा नम्बर 4 दथु टोलमा 2031 सालमा भएको हो। विद्यार्थी जीवनदेखि राजनीतिमा चासो राख्नुभएका श्रेष्ठ अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियन अनेरासो बियुको सदस्यता लिएर 2044 सालमा औपचारिक रूपमा राजनीतिमा प्रवेश गर्नुभयो। विद्यार्थी राजनीतिमा निरन्तर क्रियाशील रहँदा 2046 सालमा अनेरासो बियु आदर्श उच्च मावि लाइकु थिमीको अध्यक्ष भई जिम्मेवारी निर्वाह गर्नुभयो। यही क्रममा 2052 सालमा अनेरासो बियुको जिल्ला कमिटी सचिव, 2053 सालमा अनेरासो बियु बागमती अञ्चल कमिटी सदस्य, 2054 सालमा अनेरासो बियुका तर्फबाट राष्ट्रिय प्रतिनिधि परिषद सदस्य निर्वाचित हुनुभयो। विक्रम सम्वत 2051 सालमा नेकपा एमालेको पार्टी संगठित सदस्यता प्राप्त गरे पश्चात निरन्तर रूपमा पार्टीको विभिन्न तहमा नेतृत्वदायी भूमिकामा क्रियाशील रहँदै आउनु भएको छ। उहाँको पार्टी राजनीतिक यात्रा 2053 सालमा नेकपा एमाले बालकुमारी गाउँ कमिटी सचिव हुँदै 2056 सालमा नेकपा एमाले मध्यपुरथिमि नगर इलाका कमिटी सचिवको भूमिकाबाट अगाडि बढ्यो। यस्तै 2063 सालमा उहाँ नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा 2068 सालदेखि 2072सम्म मध्यपुरथिमि नगरपालिकाको नगर कमिटी संयोजकका रूपमा समेत सक्रिय रूपमा क्रियाशील रहनु भएको छ। 2068 सालदेखि नेकपा एमाले जिल्ला कमिटी सदस्यका रूपमा उहाँ क्रियाशील रहँदै आउनु भएको छ। कानूनमा स्नातक र व्यवस्थापन विषयमा स्नातकोत्तर तह उत्तीर्ण श्रेष्ठ विभिन्न सामाजिक गतिविधिहरूमा समेत सक्रिय रूपमा क्रियाशील रहँदै आउनु भएको छ।